आज यहाँहरूमाझ अस्ट्रेलियामा नेपाली युवाको सफलताको कथा लिएर आएको छु। तपाईँले कृपया ध्यान दिएर सुन्नुभयो भने तपाईँ पनि विदेशमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ अथवा जुनसुकै ठाउँमा हुनुहुन्छ भने तपाईँलाई पनि केही कुरा गर्ने मोटिभ मिल्नेछ अथवा जाँगर मिल्न सक्छ। यो सूचना तपाईँले पुरा हेर्नुभयो भने, यो भिडियो हेर्नुभयो भने र अस्ट्रेलियामै पहिलोपटक यसरी अफिसियली रूपमा नेपालीले पाएको पहिलो सम्मानको रूपमा समेत यो हेरिएको छ। यस्तै गरी यस्तै अस्ट्रेलिया, नेपाल र विभिन्न विदेशका समाचार तथा सूचनाहरू सर्वप्रथम तपाईँले थाहा पाउनुको लागि हामीलाई सर्वप्रथम लाइक गर्नुहोला, सेयर गर्नुहोला र हामीलाई फलो पनि गर्न नबिर्सिनुहोला र आफ्नो कुनै सुझाव भए तल कमेन्ट बक्समा प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। अब भिडियो पुरा हेर्नुहोस् र छोटकरीमा भन्नेछु, सर र सुन्नुहोला। न्यू साउथ वेल्स राज्य सरकारले सिडनीका सफल युवा उद्यमी तथा व्यवसायी महेश प्रसाईलाई म्याक्स बाबुलाई विशेष सम्मान प्रदान गरेको छ। सिडनीमा आयोजित एक विशेष समारोहमा न्यू साउथ वेल्सका प्रिमियर क्रिस मिन्सले उनलाई सम्मान पत्र प्रदान गरेका हुन्। प्रिमियर मिन्सले सेन्ट जर्ज क्षेत्रको व्यापार तथा सामुदायिक सेवामा म्याक्सले पुर्याएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै सम्मान प्रदान गरेको उल्लेख गरेका छन्। उक्त कार्यक्रममा स्वास्थ्य, शान्ति सुरक्षा लगायत विभिन्न क्षेत्रमा योगदान पुर्याउने 13 जना व्यक्तिहरूलाई सम्मान दिएको थियो, जस अन्तर्गत नेपाली युवा म्याक्स बाबु अथवा महेश प्रसाई पनि पर्न सफल भएका हुन्, जुन नेपालीहरूको शिर ठाडो पनि भएको छ, उचाइ पनि बढेको छ। प्रिमियर मिन्सले म्याक्सको उपलब्धिको प्रशंसा गर्दै भने, एक अन्तर्राष्ट्रिय विद्यार्थीको रूपमा अस्ट्रेलिया आएर छोटो समयमा नै सफल व्यवसायी बन्नु र आफ्नो समुदायमा योगदान पुर्याउनु प्रेरणादायी छ। साथै केही महिना अघि म्याक्सले सञ्चालन गरेको कन्ट्री फ्रेस रकडेलको औपचारिक उद्घाटन गरिएको स्मरण गर्दै म्याक्सको व्यावसायिक सफलतालाई सामुदायिक नेतृत्वको रूपमा अगाडि बढाउने अवसरको रूपमा हेर्न सकिने प्रिमियरले बताएका छन्। अस्ट्रेलियाको कुनै पनि राज्य सरकारले औपचारिक रूपमा सम्मान प्रदान गर्ने सम्भवतः पहिलो नेपाली मुलुकका सामाजिक व्यावसायिकको रूपमा म्याक्सलाई चिनिएको छ। साथै म्याक्सले सञ्चालन गरेको व्यवसाय हेर्नको लागि अस्ट्रेलियाका लागि नेपाली राजदूत चित्रलेखा यादव समेत उक्त स्टोर अथवा उक्त व्यवसायमा पुगेर मूल्याङ्कन तथा अवलोकन गरिसकेको म्याक्स बाबुले आफ्नै सामाजिक सञ्जाल फेसबुक मार्फत समेत जानकारी दिएका छन्। यसरी 23 वर्षकै कलिलो उमेरमा आएर दुःख कष्ट गर्दै अस्ट्रेलियाकै एउटा चाहिँ उच्च स्तरको उच्च ओहदाको व्यक्तिले, प्रिमियर जस्तो व्यक्तिले चाहिँ सम्मान दिएका छन् अथवा एउटा राज्य स्तरबाटै न्यू साउथ वेल्स भन्ने अस्ट्रेलियाको एउटा स्टेट अथवा नेपालको प्रदेश भन्ने बुझौँ, त्यस्तो प्रदेश स्तरबाट नै उनलाई सम्मान पाएका छन्। योभन्दा ठुलो एउटा नेपाली युवाले गरेको दुःखको सम्मानको कदर अथवा जुन कदर छ त्यसलाई हामी पक्कै पनि सम्मान गर्छौँ। हामी पनि, तपाईँ पनि यदि बाहिर देशमा 10देखि 5 अथवा 4 घन्टा र 8 घन्टा र 12 घन्टा काम हान्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि प्रेरणा मिल्नेछ भन्ने कुरामा हामी विश्वस्त लिएका छौँ। मेहनत गर्नुहोस्, आज नमिले भोलि पक्का पनि फल मिल्नेछ र मेहनतको फल नै मिठो हुनेछ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। शुभ दिन, शुभ रात्रि। हस्त धन्यवाद, नमस्कार।